2084को आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न अहिलेबाटै सशक्त चलखेल सुरु भएको छ। कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता सहकार्यले प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेको गठबन्धन सङ्कटमा पार्ने गरी चलखेल सुरु गरेका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले देउवा र ओलीको सम्बन्धमा दरार ल्याउने गरी रणनीतिक अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो 9 वर्ष यता निरन्तर सत्तामा रहेको माओवादी केन्द्र अहिले सत्ता बाहिर पुगेपछि कार्यकर्तामा चरम निराशा छ। अध्यक्ष दाहालले हुँदा खाँदाको सत्ता जोगाउन नसकेको आरोप कार्यकर्ता तहबाटै खेपिरहेका छन्, जसबाट झस्किएका दाहाल आफूमाथिको आरोपलाई निमिट्यान नपारेर पार्टीलाई फेरि सत्तामा पुर्याउने गम्भीर रणनीति बनाइरहेका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा 18 महिना सरकारको नेतृत्व गरेपछि दाहाल सत्ताबाट बाहिरिएका थिए। अहिले एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। ओलीले 2 वर्ष सरकारको नेतृत्व गरिसकेपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। तर माओवादी अध्यक्ष दाहालले त्यसअघि नै देउवालाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। दाहालले पनि सार्वजनिक रूपमै गरेको टिप्पणीले त्यसलाई बल पुगेको छ।
अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, कुरा बुझ्नुभयो त। तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने।
2084 सालको आम चुनाव अघि प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले सत्ता सहकार्यका लागि कंग्रेस र एमाले आफूलाई खोज्न सक्ने भन्दै दिएको अभिव्यक्तिले सत्ता गठबन्धनमा फाटो ल्याउन सक्ने धेरैको टिप्पणी छ। दाहालसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कंग्रेस र एमालेको गठबन्धनमा फाटो ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा माधवले कंग्रेस सभापति देउवाको शरीर प्रधानमन्त्री ओलीसँग भए पनि मन भने आफूहरूसँगै रहेको टिप्पणी गरेका थिए।
हामी बुझ्दछौँ सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यस हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी, तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भने ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ। त्यस हुनाले नेपालको राजनीतिमा अहिले जुन ढङ्गले तपाईँले पहल गर्ने कुरा गर्नुभएको छ त्यो राम्रो मनसायले हो कि होइन राम्ररी बुझ्नुहोला।
त्यसो त अहिले कंग्रेसभित्रै पनि कंग्रेस र एमालेको गठबन्धनमा दरार ल्याउने गरी विभिन्न क्रियाकलापहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीले 2 वर्ष पुगेपछि देउवालाई सत्ता सुम्पिने बताइरहँदा पनि कंग्रेस नेताहरू ढुक्क हुन सकेका छैनन्। अर्कोतर्फ सरुवा बढुवा र नियुक्तिहरूमा प्रधानमन्त्री ओली हाबी भएको भन्दै असन्तुष्टि पोख्ने कंग्रेस नेताहरूको संख्या पनि बढ्दै गएको छ।
राजनीतिक नियुक्तिहरूका कुराहरू होलान् होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जिरो आवरकै कुरा पनि होइन, राजदूतहरू चाहिँ उहाँहरूलाई चाहिँ नियुक्ति गर्ने बेलाको कुराहरू भए होइन। र अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ धेरै कुराहरूको चाहिँ स्मरण गर्दै त्यस पछाडि उहाँले चाहिँ त्यो कुराको इन्फर्मेसनहरू चाहिँ राख्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, हामीले बुझेको पनि त्यो हो। तर उहाँले त्यो अनदेखा गर्नु हुँदैन। अनदेखा गरेर जाने हो भने फेरि पनि सरकारमा निकै अप्ठ्यारो खालको अवस्था अथवा अघि तपाईँले भने जस्तै चुनौती चाहिँ आउन सक्छ।
माओवादीले सत्तामा फर्किन राजनीतिक चालबाजी सुरु गर्दा कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अभिव्यक्तिले एमाले नेतृत्व चिडिन सक्ने आशंका समेत सुरु भएको छ। एमाले जोडिएको गिरिबन्धु जग्गा प्रकरणमा छानबिन गर्न दुवै महामन्त्रीहरूले सरकारमाथि दबाब बढाइरहेका छन्। यसले समेत सत्ता सहकार्यमा दरार आउन सक्ने आकलन गरिएको छ।